महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। सरस्वती माया दृष्टा वीणा पुस्तक धारिणी हंसवाहन संयुक्त विद्यादानं करोतु मे। जय मा सरस्वती, जय मा भगवती। ल, अब म तपाईँको हात हेर्न सुरु गर्छु र सर्वप्रथम हस्तरेखा विश्लेषण गर्नुभन्दा अगाडि सबभन्दा पहिला मान्छेको आयु हेर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। किनभने जसको आयु धेरै लामो हुन्छ त्यसले धेरै कुराहरू सिक्ने, गर्ने र भोग्ने मौका पाउँछ, त्यो व्यक्ति नै भाग्यमानी हुन्छ भन्ने हाम्रो मान्यता हो। यस अर्थमा तपाईँको आयु चाहिँ यो रेखा हैन, मैले एउटा जुन खिचेँ त्यो रेखा र तपाईँको यो रेखा है, यो दुईटा रेखाको लम्बाइको आधारमा आयु रेखा हेर्ने गरिन्छ। र यदि तपाईँको हातमा अथवा कसैको पनि हातमा यो रेखा बिचमा टुटेको छैन, यसरी लामो छ भने त्यो व्यक्तिको आयु निकै लामो हुन्छ भनेर हस्त सामुद्रिक शास्त्रले भन्छ। अर्थात् तपाईँको आयु एकदमै लामो छ र कतिसम्म छ भन्दा लगभग 100 वर्षको आयु भन्छ। यदि तपाईँको हृदय रेखा, यो हृदय रेखा हो, हृदय रेखा चाहिँ तपाईँको चोरी औँलाभित्र घुस्यो भने मान्छे 100 वर्षसम्म बाँच्छ भनेर किताबहरूमा लेखिएको छ। र आजको युगमा पनि अहिले पनि मैले हात हेर्दा लगभग 70-80 वर्ष पुगेका, 84 कटेर 84 पूजा लगाएका मान्छेको हातमा यस्तो खालको रेखाहरू धेरै भेट्टाउँछु। यसको अर्थ तपाईँको आयु राम्रो छ हैन। एउटा आजको युगको हिसाबले तपाईँ एउटा एकदमै राम्रो आयु बाँच्नुहुन्छ। आयुको विषयमा तपाईँ धेरै चिन्तित हुनु पर्दैन। त्यसै गरी तपाईँको हातमा अब हामीले त्यसपछि हेर्ने भनेको तपाईँमा चाहिँ रोग प्रतिरोध क्षमता कतिको छ भन्ने कुरालाई पनि हेर्नुपर्ने हुन्छ। तपाईँको हातको रङ लगभग गुलाबी र रातो मिश्रित छ। त्यसै गरी औँलाभन्दा मुनिको भाग जति पनि छ लगभग त्यो सबै ठिकठाक कन्डिसनमा छ, एकदमै दबेको छैन, उठेको पनि छैन, दबेको पनि छैन, फ्ल्याट छ। यस्तो स्थितिमा तपाईँको रोग प्रतिरोध क्षमता राम्रो छ भन्ने अर्थ लाग्छ भने तपाईँको हातले धेरै एरिया ओगटेको छ अथवा चौडा छ, यसरी चाहिँ हेर्दाखेरि हात अलिकति कमजोर खालको छैन, बलियो खालको छ भने मान्छे बलियो मनस्थितिको छ। हरेक प्रकारको कार्यहरू गर्नदेखि मान्छे डराउँदैन, कडा परिश्रम गर्नदेखि नि मान्छे डराउँदैन, भाग्दैन। यस्तो व्यक्तिले सबै प्रकारको मेकानिकको काम, टेक्निकल कामदेखि लिएर लड्ने भिड्ने कामसम्म गर्न सक्छ, हिम्मती हुन्छ भन्ने अर्थ लाग्छ कि। यानि कि तपाईँको चाहिँ यो हात चाहिँ धेरै प्रकारको काम गर्न सक्ने फिट हातको कोटीमा पर्छ। यस्तो मान्छेसँग एकभन्दा बढी सिप हुने गर्छ। धेरै प्रकारको कार्यहरू तपाईँले जीवनमा गर्न सक्नुहुन्छ। यही एउटै मात्रै काम गर्नुपर्छ अथवा यही मात्रै काम तपाईँले जान्नु भएको छ भन्ने हुँदैन। यसै गरी हामीले यसमा हेऱ्यौँ भने अर्को कुरा के पाउँछौँ भन्दाखेरि तपाईँको हातमा अब धन रेखालाई हामी हेरौँ है त। मुख्य कुरो त अब सबभन्दा प्रमुख कुरो हुन्छ धन होइन। जति कुरा गरे नि पैसा कहाँबाट आउँछ, पैसा आउँछ कि आउन्न भन्ने जिज्ञासा नै मान्छेको पहिलो जिज्ञासा हुन्छ अहिलेको युगमा। र तपाईँको चाहिँ धन रेखालाई हेर्ने भने धन रेखा भनेको हस्तरेखाले केलाई मान्छ भन्दा यो तपाईँको माझी औँला भयो। माझी औँलातिर यसरी जाने रेखालाई चाहिँ हामी के भन्छौँ, धन रेखा भन्छौँ है। अहिलेको भाषामा career line, wealth line, luxury line, luck line भन्ने गर्छन्। त्यसै त्यो रेखा तपाईँको जति बलियो छ तपाईँ त्यति धेरै भाग्यमानी भन्ने अर्थ हुन्छ। र अब तपाईँको त्यो हात, यो हातमा रेखा कस्तो छ त भन्दाखेरि तपाईँको धन रेखा यहाँ छ एउटा, त्यसपछि यहाँ छ, अनि यसलाई पनि काटेको छ होइन। भनाइको मतलब तपाईँको धन रेखा धेरै लामो छैन, अलि स्पष्ट छैन, सानो छ, यसको सानो छ, अलिकति लम्बाइको हिसाबले सानो छ अनि बिचबाट सुरु भएको छ। अब यस्तो धनरेखा छ भने तपाईँ चाहिँ आर्थिक मामलामा धेरै सङ्घर्ष गरेको व्यक्ति हो, तपाईँले गरिबी देख्नु भएको छ भन्ने अर्थ लाग्छ। सर्वप्रथम गरिबी झेल्नु भएको छ, दुःख के हो तपाईँलाई थाहा छ, किनभने तपाईँले पैसा कमाउन धेरै ठक्कर हन्डर खानु भएको छ, पैसा कमाउन तपाईँलाई सजिलो भएको छैन भन्ने कुरालाई बताउँछ होइन। वा तपाईँको जीवनमा सजिलै सहज ढङ्गबाट धन आउन अलिक गाह्रो छ है, भाग्यमा सजिलै धन कमाउन लेखा रहन्छ, साह्रै दुःख गरेर कमाउन लेखा रहेछ भन्न मैले पाएँ होइन। किन भन्दाखेरि तपाईँको धनरेखा चाहिँ अलिकति सानो छ। र तपाईँको धनरेखालाई हेर्ने हो भने हामीले बिचबाट निस्केको देख्छौँ। यसरी बिचबाट धनरेखा यहाँबाट निस्क्यो भने चाहिँ यस्तो मान्छेको चाहिँ के विश्वास गर्छ भन्दा हस्तरेखाले अचानक भाग्य उदय हुन्छ। अर्थात् व्यक्तिले सोचेको हुन्न, प्लान बनाएको हुन्न, म यसो गर्छु उसो गर्छु भन्ने योजना बनाएको हुन्न, तर अचानक उसको चाहिँ त्यस्तो ठाउँमा ऊ पुग्छ अथवा त्यस्तो मान्छे भेट हुन्छ, त्यसको अचानक भाग्य उदय हुन्छ, उसलाई अचानक कहीँबाट धन प्राप्ति हुन सक्छ, नसोचेको धन प्राप्ति पनि हुन सक्छ भनेर मान्दछ है। अर्को कुरो के मानिन्छ भन्दाखेरि यस्तो व्यक्ति आत्मनिर्भर हुन्छ, यस्तो व्यक्तिले अरूको खाँदैन, आफ्नै गरेर खान्छ, यस्तो व्यक्तिले आफै कमाएर जोड्ने हो, अरूको लिने होइन भन्ने अर्थ लाग्छ। किनभने तपाईँको धनरेखा पितृरेखाबाट अलग्गै छ। यस्तो स्थितिमा मान्छेले आफैले कमाएर आफैले जोड्ने हुन्छ है। अब यो भयो।
अब अर्को कुरा आउँछ तपाईँको हातमा विवाहको कुरा आउँछ है, सबभन्दा इम्पोर्टेन्ट। त्यसपछिको कुरा भनेको विवाहको कुरा हुन्छ। अब हस्तरेखा शास्त्रले हामीले चाहिँ आधारमा यसलाई चाहिँ विवाहको सुख हेर्नको लागि प्रयोग गर्छौँ। यो रेखा जति बलियो राम्रो छ त्यति तपाईँको विवाहको सुख राम्रो हुन्छ भन्ने अर्थ लाग्छ। र यदि यो रेखा यसरी टुट्यो अथवा तपाईँको यो रेखामा चाहिँ कतै गएर पोको सोको बन्यो यसरी भने चाहिँ त्यो अलिकति अशुभ मानिन्छ। त्यस्तो स्थितिमा तपाईँको वैवाहिक जीवन खराब हुन सक्छ भन्ने सङ्केत हो भनेर हामीले बताउँछौँ हैन। यानि कि तपाईँको विवाह रेखामा अलिकति खराब हुन सक्ने सङ्केत चाहिँ छ हैन, डराउन दिएको होइन। अब तपाईँ कसै कसैको अब त्यस्तो भइसकेको छ भने त त्यसमा कुनै चिन्ताको कुरो भएन, तर वैवाहिक जीवन एकदमै सुखदायक हुन्छ भनेर भनिहाल्न सक्ने ठाउँ अलि छैन। विवाह रेखामा अलिकति मैले चाहिँ थोरै दोष पाउँछु, वा भनौँ तपाईँको एकभन्दा बढी बिहा हुन सक्छ भन्ने कुरालाई मैले चाहिँ ठम्माएको छु है त। एउटै विवाह लामो समय जान अलि गाह्रो पर्न सक्छ भन्ने मलाई लाग्दछ। अब अर्को कुरो तपाईँको चाहिँ के छ भन्दा त्यसपछिको प्रश्न हुन्छ, अब घर बनाइन्छ नै, गाडी जोडिन्छ नै, अथवा सम्पत्ति कमाइन्छ नै, के गरेर देखाइन्छ कि नै भन्ने प्रश्न हुन्छ। त्यसमा चाहिँ तपाईँले गरेर देखाउनुहुन्छ, घर गाडी जोड्नुहुन्छ भनेर हस्तरेखा शास्त्रले भन्छ। कहाँनिर भन्छ भन्दा यो रेखा जुन छ, हामीले यो रेखालाई चाहिँ प्रगतिको रेखा भनेर मान्दछौँ। र हस्तरेखा शास्त्रले यदि कसैको हातमा यो जीवन रेखाबाट ठ्याक्क उठेर माथितिर रुखको हाँगा जस्तो पलाएर माथि जाने रेखा छ भने त्यो मान्छेले प्रगति गर्छ, त्यो मान्छेको उन्नति हुन्छ, त्यो मान्छेले घर बनाउँछ, गाडी किन्छ, आफ्नो सम्पत्ति जोड्छ भनेर भन्दछ। यानि कि तपाईँको हातमा सम्पत्ति जोड्ने रेखाहरू पनि बनेको छ। यो त्रिभुजको साइन पनि छ यहाँनिर। यस्तो छ भने तपाईँले सम्पत्ति जोड्नुहुन्छ, त्यसैले सम्पत्ति कमाइएन भनेर चिन्ता मान्न पर्दैन। अब अर्को कुरो तपाईँ के छ भन्दाखेरि हातमा तपाईँका एकदमै कम रेखाहरू छन् र यसमा पनि फेरि यो रेखालाई चाहिँ हामीले के भन्छौँ, राहु रेखा भन्छौँ। यो रेखाको पनि तपाईँको चाहिँ कटफट छ। अब यो रेखाले धेरै काट्यो भने मान्छेले पितृदोषको सामना गरेको हुनसक्छ। भनेको मतलब उसको के चाहिँ आफ्नो पितृहरूको ऋण उसको टाउकोमा बाँकी हुनसक्छ। त्यस कारणले गर्दा पनि उसले सङ्घर्ष बढी गरेको हुन पर्ने हुनसक्छ, अलिअलि चोटपटक लाग्न सक्छ, तर खासै केही क्षति हुँदैन। किनभने तपाईँको आयु रेखा लामो छ भने अलिअलि चोटपटकको सम्भावना त छ तपाईँको, तर त्यस्तो ठुलो क्षति केही पनि हुँदैन तपाईँलाई, त्यो खालको तपाईँको रहेको छ। र तपाईँको अब यसमा हामीले हेर्ने भने धेरै राम्रा चिन्हहरू बनेका छन्। जस्तै बुढेसकालपछि तपाईँको कस्तो हुन्छ भन्दा बुढेसकालतिर तपाईँलाई राम्रो हुन्छ अथवा बुढेसकाल तपाईँको राम्रो जान्छ भन्न सकिन्छ, किनभने हृदय रेखाभन्दा माथि पनि तपाईँको धन रेखा छ। यसको अर्थ बुढेसकालमा तपाईँसँग पुग्ने धन तपाईँ हुन्छ, यानि कि तपाईँले अरूसँग लिएन भनेर माग्न पर्दैन। तपाईँको कुनै न कुनै पैसा आउने त्यस्तो स्रोत बनेको हुन्छ, जसले गर्दा तपाईँले आफ्नो कमाइ बुढेसकालमा खान सक्नुहुन्छ है। र तपाईँलाई सहाराको पनि प्राप्ति हुन्छ। त्यसै गरी तपाईँको हातमा नलेज लाइनमा शिक्षा रेखा पनि छ। तपाईँ पढेको भए पनि नपढेको भए पनि धेरै कुरामा इन्ट्रेस्ट राख्ने र धेरै कुराहरूको नलेज भएको, धेरै कुराहरूको अलिअलि भए पनि जानकार भएको व्यक्ति हुनुहुन्छ र अन्य साथीभाइले तपाईँसँग सोधेर सल्लाह लिएर पनि काम गर्ने गर्दा रहेछन् भनेर बताउँछ। यानि कि सल्लाह लिन मान्छे तपाईँसँग आइपुग्छन् भन्छ है त। अब तपाईँको यो चाहिँ सूर्यरेखा हो। सूर्यरेखा तपाईँको यसरी छड्के भएर गएछ भने विदेश जाने र विदेशमा गएर हार्डवर्क गर्ने भन्ने हुन्छ। र अब विदेशमा पनि तपाईँको चाहिँ यहाँबाट कस्तो छ भने हाम्रोमा अलिकति यस्तो रेखाहरू आएर जोडियो अथवा तपाईँको चाहिँ यहाँ यतातिर धेरै गयो भने विदेशको मामलामा बढी भाग्यमानी हुन्छ मान्छे। अब यतातिर यस्तो रेखा छैन अथवा तपाईँको भाग्य रेखातिर गएको छैन भने तपाईँलाई विदेशमा पनि धेरै दुःख गरेर धन कमाउनु पर्ने हुन्छ। ठ्याक्कै यही हात हेरेर तपाईँलाई विदेशमा सेटल भइहाल्छ अथवा तपाईँ एकदमै राम्रो देशमा पुग्नुहुन्छ भन्ने स्थिति चाहिँ अलि छैन हैन। तर जे होस् ठिकठाक कमाउने चाहिँ हुन्छ, किनभने राहु क्षेत्रबाट तपाईँको भाग्यरेखा उत्पन्न भएको छ, आफ्नो बलबुतामा पैसा चाहिँ कमाउनुहुन्छ। यहाँनिर जौको निशान बनेको छ, यसले एउटा पुत्र सन्तान एउटा छोरा सन्तान दिन्छ भन्ने अर्थ दिन्छ हैन। एउटा छोरा भए नि हुनुपर्ने हो तपाईँको भन्ने छ। सन्तानको सुख चाहिँ देखिन्छ यसमा। यो धनरेखा हो, यो हुनु पनि राम्रो मानिन्छ र यस्तो मान्छे पनि व्यापार व्यवसायबाट पनि धन आर्जन गर्ने हुन्छ भन्ने मान्यता छ। छोटा औँला छन् तपाईँको, धेरै ठुला औँला पनि लामा औँला पनि छैनन्, एकदमै छोटा पनि छैनन्, मजौला खालका छन्। यस्तो मान्छेलाई चाहिँ अब हस्तरेखाले एकदम पर्फेक्ट मान्छ, सबै कार्यहरू गर्न सक्ने फिट हुन्छ यस्तो मान्छे भनेर मान्छ। र तपाईँको चाहिँ अलिकति रिस्कको मात्रा अलि बढी हुनसक्छ भनेर मान्दछ। अनि भौतिक प्रगति वा आर्थिक उन्नति गर्नमै व्यक्तिले आफ्नो धेरै जीवन खर्च गर्छ भन्ने मान्यता रहेको छ है त। ल, मानसिक रूपमा बलियो हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। अब यो तपाईँको यसलाई रेखाले धेरैले काट्यो भने शिक्षा पुरा हुन गाह्रो हुन्छ एउटा कुरो यो, किनभने तपाईँको मस्तिष्क रेखा हो। विद्या आर्जन गर्ने रेखालाई बिचबिचमा राहु रेखाले यो छोयो भने तपाईँको चाहिँ पढ्दा पढ्दै मन भाँडिने, पढेर के हुन्छ र भन्ने होइन, नराम्रो सङ्गतमा जाने सम्भावना रहन्छ भन्ने छ। पछि चाहिँ तपाईँको अब यो यहाँबाट चाहिँ मस्तिष्क रेखा राम्रो छ, यानि कि तपाईँको चाहिँ बौद्धिक क्षमता बढेर जाने, तपाईँको काम गर्ने क्षमता बढेर जाने, सोच्ने क्षमता बढेर जाने भन्ने अर्थ लाग्दछ। र विद्वान हुनुहुन्छ अथवा सोच्न सक्ने क्षमता तपाईँको राम्रो छ भन्ने कुरा तपाईँको मस्तिष्क रेखाले बताउँछ। नर्मल्ली हातमा कहीँ पनि नराम्रो कालो कोठीहरू छैन, त्यसै गरी कहीँ पनि यसरी काटाकुटी धेरै चिन्ह छैन। यो अत्यन्त शुभ मानिन्छ। यस्तो व्यक्तिको जीवन ठिकठाक जान्छ र धेरै ठुलो सङ्कटको सामना गर्नु पर्दैन है त। र तपाईँको हातमा मित्र रेखाहरू धेरै छन्। यहाँ जति पनि ठाडो रेखा छन् यी सबै मित्र रेखा हुन्। मित्र रेखाको सङ्ख्या धेरै छ भने तपाईँको मित्रको सङ्ख्या धेरै हुन्छ। खासै तपाईँको हातमा शत्रु रेखा छैन, शत्रुको त्यति धेरै भए तपाईँलाई हुँदैन। ओके, यो म बनाएर पठाएँ होइन, अनि त्यसपछि तपाईँको अरू कुराहरू आएपछि फेरि हेरेर पठाउँछु है।